बालेन्द्र सरकारले मालपोतको नाम परिवर्तन गर्दै अब मालपोतबाट हुने सेवाहरू स्थानीय तहबाट हुने कानूनी बाटो खोलेको छ। अध्यादेशबाट स्थानीय तहलाई मालपोत कार्यालयले गरिएको काम समेत गर्न सक्ने गरी कानूनी बाटो खुलेको यो खबरसहित हामी नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौं।
बस्नुहोस् त, यता हेर्नुहोस् त, बस्नुहोस् त, यता हेर्नुहोस् त।
कम लगानीमा राम्रो आम्दानी।
घोराही 15 अदालत रोड स्थित the pizza hut cafe बिक्रीमा रहेको हुँदा थोरै लगानीबाट पनि क्याफे तथा होटल व्यवसाय सञ्चालन गरी राम्रो आम्दानी गर्ने मौका नगुमाउनुहोस्। क्याफे सञ्चालन गर्दाको लगानी र दैनिक कारोबारको आधारमा मूल्याङ्कन गर्दा यसको मूल्य बढी नै पर्ने भए पनि आफ्नै समस्याका कारण नसहाएर भने तत्काल क्याफे बिक्री गर्नुपर्ने बाध्यताले यसको मूल्य जम्मा 6 लाख रुपियाँ तोकिएको छ। यहाँको नियमित ग्राहक र अन्य ग्राहकबाट दैनिक 15देखि 20 हजारसम्मको कारोबार हुने गरेको सञ्चालकबाट जानकारी पाइएको छ भने यो जिल्ला अदालतको नजिकमा रहेको छ। साथै नगरपालिका, नगर विकास, कारागार, परिवार नियोजन, जिल्ला प्रहरी कार्यालय, मालपोत, जिल्ला प्रशासन कार्यालय जाने मुख्य सडकमा रहेकोले पनि यहाँको व्यापार राम्रो रहेको छ। क्याफेको बिक्रीपछि पनि एक दुई हप्ता आफूहरूसँगै बसेर सहयोग गर्ने सञ्चालकले वचनबद्धता गर्नुभएकोले तपाईँ पनि ढिला नगरी स्क्रिनमा दिएको सञ्चालकको नम्बरमा फोन गरी थप कुरा बुझेर आजै यो क्याफे आफ्नो बनाउनुहोस्।
यदि तपाईँको पनि कुनै व्यापार व्यवसाय छ र त्यसको प्रचार प्रसार वा बिक्री गर्नु छ भने हामीलाई विज्ञापनको लागि दिएको नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद।
सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश मार्फत मालपोत ऐन 2034मा संशोधन गरेसँगै मालपोत कार्यालयले गर्दै आएको कार्य अब स्थानीय तहले गर्न सक्ने भएका छन्। स्थानीय तहलाई मालपोत र नापी कार्य गर्न सक्ने गरी मालपोत ऐनमा दफा 8 को ग थपिएको छ। स्थानीय तहले जग्गाको लिखत रजिस्ट्रेसन, नामसारी, दाखिल खारेज, लगत कट्टा, रोक्का तथा रोक्का फुकुवा गर्ने काम गर्न सक्नेछन्। स्थानीय तहले मालपोत र नापीको कार्य गर्नका लागि छुट्टै शाखा खोल्ने अधिकार ऐनले दिएको छ। स्थानीय तहमा उक्त कार्य भूमि व्यवस्थापन शाखाले गर्ने भएको छ। ऐन कार्यान्वयनका लागि निर्देशिका वा कार्यविधि मन्त्रालयले बनाउने व्यवस्था छ। यस्तै ऐनले मालपोत कार्यालयको शब्द समेत परिवर्तन गरेको छ। संशोधित ऐन अनुसार मालपोत कार्यालय भन्ने शब्दहरूको सट्टामा भूमि प्रशासन कार्यालय राखिने भएको छ। साथै मालपोत कार्यालयको प्रमुखलाई भनिँदै आएको मालपोत अधिकृतलाई भूमि प्रशासन अधिकृत हुने गरी संशोधन गरिएको छ। नापी र मालपोत कार्यालयले प्रदान गर्दै आएको सेवा स्थानीय तहले पनि गर्न सक्ने भएपछि त्यसका लागि 200 बढी पालिका तयार रहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले जानकारी गराएको छ। नापी तथा मालपोत सेवा प्रदान गर्न सक्ने इच्छुक पालिकाले जानकारी गराउन मन्त्रालयले सूचना जारी गरेको थियो। मन्त्रालयको सूचनाको आधारमा 207वटा पालिका इच्छुक देखिएका छन्। नापी र मालपोतको कार्य गर्नको लागि पोखरा र भरतपुर महानगर, धरान, घोराही र धनगढी उपमहानगर सहित 207वटा पालिकाले स्थानीय तहबाट सेवा दिन इच्छुक रहेको निवेदन मन्त्रालयमा पठाएका छन्। मन्त्रालयले चरणबद्ध रूपमा इच्छुक सबै पालिकालाई सेवा हस्तान्तरण गर्ने योजना अनुसार बनाएको छ। सेवाग्राहीको चापका आधारमा मालपोत कार्यालयको काम स्थानीय तहमा लाने स्थानान्तरण गर्ने गरी प्राथमिकता दिने मन्त्रालयले जनाएको छ। मन्त्रालयले चरणबद्ध रूपमा इच्छुक सबै पालिकालाई सेवा हस्तान्तरण गर्ने योजना अनुसार पहिलो चरणमा केही पालिकाहरू छनौट गरी नापी तथा मालपोत सम्बन्धी सेवाहरू स्थानीय तहमा हस्तान्तरण गर्ने तयारी समेत सुरु गरेको छ। पालिका छनौट गर्दा सेवाग्राहीको चापको अवस्था, पहुँच तथा व्यवस्थापन क्षमतालाई आधार मानी कम भिडभाड भएका साथै अत्यधिक सेवा चाप रहेका पालिकालाई प्राथमिकता दिइने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलको सचिवालयले जनाएको छ। इच्छुक पालिका रहेका जिल्ला स्थित नापी तथा मालपोतका अधिकारीहरूलाई तत्कालै स्थानीय तहमा पुगेर स्थलगत अनुगमन गरी वस्तु स्थिति जानकारी गराउन मन्त्रालयले पत्राचार समेत गरेको छ। लगत्तै नापी तथा मालपोत सेवा प्रवाहका लागि स्थानीय तहलाई आवश्यक प्राविधिक तथा जनशक्ति व्यवस्थापन गर्ने मन्त्रालयले जनाएको छ। एक सातामै सबै तयारी पूरा गरेर केही पालिकामा नापी र मालपोत सेवा हस्तान्तरण गर्ने मन्त्री रावलको सचिवालयले जनाएको छ। नापी तथा मालपोत सेवा प्रवाहका लागि स्थानीय तहलाई आवश्यक प्राविधिक तथा जनशक्ति व्यवस्थापन संघीय मन्त्रालयले गर्ने भएको छ। पालिकाहरूलाई आवश्यक सामग्री सहित कर्मचारीहरूलाई समेत तालिम र प्रशिक्षण दिने तयारी मन्त्रालयले गरेको छ।
बस्नुहोस् त, यता हेर्नुहोस् त, बस्नुहोस् त, यता हेर्नुहोस् त।
कम लगानीमा राम्रो आम्दानी।
घोराही 15 अदालत रोड स्थित the pizza hut cafe बिक्रीमा रहेको हुँदा थोरै लगानीबाट पनि क्याफे तथा होटल व्यवसाय सञ्चालन गरी राम्रो आम्दानी गर्ने मौका नगुमाउनुहोस्। क्याफे सञ्चालन गर्दाको लगानी र दैनिक कारोबारको आधारमा मूल्याङ्कन गर्दा यसको मूल्य बढी नै पर्ने भए पनि आफ्नै समस्याका कारण नसहाएर भने तत्काल क्याफे बिक्री गर्नुपर्ने बाध्यताले यसको मूल्य जम्मा 6 लाख रुपियाँ तोकिएको छ। यहाँको।
नियमित ग्राहक र अन्य ग्राहकबाट दैनिक 15 देखि 20 हजार सम्मको कारोबार हुने गरेको सञ्चालकबाट जानकारी पाइएको छ भने यो जिल्ला अदालतको नजिकमा रहेको छ। साथै नगरपालिका, नगर विकास, कारागार, परिवार नियोजन, जिल्ला प्रहरी कार्यालय, मालपोत, जिल्ला प्रशासन कार्यालय जाने मुख्य सडकमा रहेकोले पनि यहाँको व्यापार राम्रो रहेको छ। क्याफेको बिक्रीपछि पनि एक दुई हप्ता आफूहरूसँगै बसेर सहयोग गर्ने सञ्चालकले वचनबद्धता गर्नुभएकोले तपाईँ पनि ढिला नगरी स्क्रिनमा दिएको सञ्चालकको नम्बरमा फोन गरी थप कुरा बुझेर आजै यो क्याफे आफ्नो बनाउनुहोस्।
यदि तपाईँको पनि कुनै व्यापार व्यवसाय छ र त्यसको प्रचार प्रसार वा बिक्री गर्नु छ भने हामीलाई विज्ञापनको लागि दिएको नम्बरमा।